विश्वासका साथ जुन गठबन्धनको मूल्य र मान्यतालाई आत्मसात गरेर तपाईँहरूले सहयोग गर्नुभयो र जिताउन सफल भयौँ पाँच दलकै साथीहरू, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँप्रति अनुग्रहित पनि छु। र एवं प्रकारले शान्तिपूर्ण रूपमा यसलाई सम्पन्न गर्नका निमित्त राष्ट्र सेवक कर्मचारी, प्रहरी मित्रहरू, मिडियाका साथीहरू जुन प्रयास गर्नुभयो त्यसका लागि म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म धेरै लामो समय तपाईँहरूको बीचमा नलिकन एउटा कुरा अनुरोध गर्न चाहन्छु। अहिले जुन क्षेत्र नम्बर 4 ले टिम पाएको छ, निर्वाचित हुनुभएका 3 जना नेताजीहरू हुनुहुन्छ। हामी गौरीगंगातिरको साथीहरू पनि यहाँ छौँ होला र हामी यो प्रदेश नम्बर 6 का साथी पनि यहाँ छौँ। हिजो गौरीगंगाको तर्फबाट त्यही क्षेत्रबाट निर्वाचित भएर विकासको कुराहरू हेर्ने हो भने आज गौरीगंगाको कुनै रोड चाहिँ बाँकी छैन, सबै रोडहरू पिच छ जो दीर्घ सोराडीले गर्नुभएको छ। र यता देखिराख्नु भएको छ कुनै किसिमको एउटा सिन्का नभाँचिएको अवस्था, केन्द्रीय मन्त्री हुँदाहुँदै, प्रदेशका मन्त्रीहरू हुँदाहुँदै आज गोदावरी नगरपालिका कति पछाडि छ र सूर्य कति पछाडि छ भन्ने कुरा मैले धेरै कुरा तपाईँहरूको माझ राखिराख्नु पर्दैन। तर आज हामीले उत्साहित हुने दिन, उत्साहित हुने बेला आएको छ साथीहरू। हामीले यस्ता लिडरहरूलाई पाएका छौँ जो कर्ममा विश्वास गर्दछन्, आफ्नो विलासितामा होइन। हामी काम गर्ने मान्छे हो र जुन तपाईँहरूले चाहिँ स्थानीय तहदेखि लिएर अहिले प्रदेश सभा र प्रतिनिधि सभासम्म वास्तवमा एउटा राम्रो टिमलाई छानिदिनु भएको छ, त्यसका लागि पनि म तपाईँहरूप्रति अनुग्रहित छु, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले गोदावरीको विकास यही अत्तारीको चौकबाट सुरु गर्ने हिसाबमा हेर्नुहोस्, अहिले बत्ती बलिरहेको छ, यसै पाला हामीले बलाएको हो। बजेट आइसकेको छैन तर उधारो भए पनि उज्यालो दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो यहाँ विकासको काम सुरु गरेका छौँ। र यसै क्षेत्रमा, यही नगरमा हामीसँग असीमित हाम्रा चाहिँ आवश्यकताहरू छन्, आवश्यकता धेरै छन्, तर सीमित मात्रामा हामीसँग साधन स्रोत छ। अब साधन स्रोत हामीहरूसँग प्रशस्त भयो, किनभने प्रदेशमा र केन्द्रमा पनि हामीले आफ्नो नेताहरूलाई पाइसकेपछि यो क्षेत्रको समग्रमा विकास पछाडि पर्दैन, हामी अगाडि जान्छौँ। यसका लागि सबै नेताहरू अहिले यस्तो प्रतिबद्ध छन्। आज डोटीको कुरा गरौँ, हिजो वीरबहादुर डोटीबाट निर्वाचित हुनुभएको थियो। डोटीको 63वटै गाविसमा जानुहोस्, त्यहाँ कुनै ठाउँमा बाटो नपुगेको अवस्था छैन। त्यसै गरेर म पूर्ण रूपमा विश्वस्त छु, यो क्षेत्रको समग्र विकासका निमित्त उहाँ लागि पर्नुहुनेछ, त्यसै गरेर प्रकाश दाइ लाग्नुहुनेछ र हामी पनि लाग्नेछौँ भन्ने कुरा तपाईँहरूको माझ राख्दै पुनः उहाँहरूलाई हार्दिक बधाई दिँदै र उहाँहरूको सफल कार्यकालको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। नमस्कार। जय गठबन्धन।